अरूतिरको धेरै भ्रमपिता छन्, यहाँको चाहिँ श्रमपिता हो कि होइन? कुन चाहिँ हो फेरि तक्मे बुढा भन्दैछ। अरूले भन्दा त ठिकै छ, सँगसँगै बुढाबुढी आइरहेछन्, बुढीले चाहिँ तक्मे बुढा भन्दैछ, बुढो मजाले हेरेर तिमीले मलाई त यसरी कहिले बोलाएको थिएनौ त।
नगइरहनु भएको छ।
हो, एक दुईवटा कुरा भनौँ त म। हो, अरू केही भन्न चाहन्न, केही भन्न चाहन्न। श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, श्रमदान। तर मैले श्रमदानमा यो भिड कहिले देखिनँ त हौ। पर्सि श्रमबार हो, पर्सि श्रमबार ढुङ्गा बोक्नु आउने हो। के को लागि ढुङ्गा बोक्ने? देश बनाउनुका लागि, देश बचाउनका लागि है। यो युवाको उपस्थिति श्रमदानमा पनि म हेर्न चाहन्छु। तपाईँहरू आउने हो, त्यति मात्रै भन्न चाहे। र यो उनको स्वेटरको सपरिवार सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनाले हेरौँ यो फिल्म के रहेछ है, म पनि हेर्छु। Thank you.
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र फेरि पनि हामी आसन ग्रहण तथा स्वागत सम्मानको क्रमलाई जोड्न चाहन्छौँ।
पहिलो प्याक खाँदाखेरि मुखै बिग्रिने, दोस्रो गिलास तान्दाखेरि त्योभन्दा नि बढी भए किन होला स्यान्ताराममा, त्यही स्यान्ताराम तान्दाखेरि। एकछिन अरूको त बुढिया छ, यो दुधे बालकको चाहिँ कस्तो बुढिया छ हौ? यत्रो नानी चाहिँ बुढिया रिसाउने गर्दैछ, आफ्नै कि छिमेकीको? नमस्ते धरान। विशेष गरेर आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई दशमलव जोडेर बुद्धि भएको टाउको झुकाएर नमन गर्दछु। सेवा सेवारो र त्यसै गरी हाम्रो यस धरानको अभिभावक सबैले देशले चिनेको श्रमपिता, अरूतिरको धेरै भ्रमपिता छन्, यहाँको चाहिँ श्रमपिता हो कि होइन? अनि त्यसै गरी हाम्रो उपमेयरज्यू लगायत वरिष्ठ व्यक्तित्वहरूलाई स्वागत गर्दै, उहाँहरूभन्दा अझै वरिष्ठ हुनुहुन्छ भने छुट्नु भएको छ भने उहाँहरूलाई पनि स्वागत गर्दै भगवान रूपी दर्शकहरूलाई अगाडि राखेर दुई शब्द मिलाएर दिन चाहन्छु। कुन चाहिँ हो फेरि तक्मे बुढा भन्दैछ। अरूले भन्दा त ठिकै छ, सँगसँगै बुढाबुढी आइरहेछन्, बुढीले चाहिँ तक्मे बुढा भन्दैछ, बुढो मजाले हेरेर तिमीले मलाई त यसरी कहिले बोलाएको थिएनौ त। विशेष ऊ हेर त, अब मान्छे बोलेको हो कि कसैको बोका फुस्केको हो गर्दैछ। मैले अहिले भर्खर आउँदै गर्दा 2 दिन अगाडि हाम्रो मेयर साहब हर्क साम्पाङज्यूको हङकङको लागि भिजा सुन्नुभयो होला नि त। उहाँलाई भिजा के लगाइदिएछन् भनेदेखि अरू सबैलाई टुरिस्ट भिजा हुन्छ, अरू नेता अरू कोही घुम्न गए हाम्रै पनि टुरिस्ट भिजा हुन्छ, उहाँलाई चाहिँ इम्प्लोइमेन्ट भिजा दिएछ। इम्प्लोइमेन्ट भिजा भनेको के हो भने जसले श्रम गर्छ त्यो देशले पनि चिनेछ यो श्रम पिता हो भनेर, हो कि होइन? हाम्रो देशमा आएर पनि श्रमको अलिकति भए पनि बासना छर्दिनु भनेर हजुरलाई छोडिदिएको, तर यहाँ शनिबार आइहाल्छ, फेरि पनि ढुङ्गा बोक्नु परिहाल्छ, हो कि होइन? म अहिले भर्खरै आज बिहान जोमसोमबाट पोखरा, पोखराबाट काठमाडौँ, काठमाडौँबाट विराटनगर हुँदै यहाँ आएको। जोमसोममा जहाँ गए पनि तपाईँहरूको त कार्यक्रम छ नि त होइन धरानमा हर्क साम्पाङकोमा भन्नुहुन्छ। जसले पनि हर्क साम्पाङकोमा पहिला पहिला त्यसो भन्दैन थिए, धरान भन्ने बित्तिकै कालो बुङ्गुर, तर अहिले फेरिएछ। अहिले त हर्क साम्पाङ त्यो मात्र होइन, श्रमको सहर भनेर चिनिँदो रहेछ संसारभरि, हो कि होइन? हो। पहिला पहिला धरानलाई अर्को एउटा नामले चिनिन्थ्यो, फेसनको सहर, हो कि होइन? अहिले पनि चिनिन्छ, तर पहिला हाम्रो अङ्कलहरूको टाइमको उही त फेसनेबल हुन्थ्यो हुन्थ्यो, बाइक पनि पुरा मोडिफाई गरेर यति उठाएर, आमामामा, आरएक्स बाइक त एक्सलभन्दा माथि उठाएको हुन्थ्यो यस्तो। बा यहाँबाट प्याटाटा गरेको त नि तल सेउती खोलामा पुरा कुकुरहरू भागिरहेको हुन्थ्यो। यहाँ मा कसम छापा त्यो छाता चोकको दिदी बाहिर निस्किँदा धुवाले बाफ्रे, मान्छे मात्रै होइन कि बाइकहरू पनि डिजाइन डिजाइनको, कसैको ह्यान्डल यस्तो। आमा, म अहिले पनि देख्छु त्यो अङ्कलहरू, बाफ्रे त्यो बेलाको अङ्कलहरू जाडोमा पनि सेन्डो भेस्ट लाएर हिँडिरहेको हुन्थ्यो, केही छैन। यो फेरि धरानमा कसम धरानमा चाहिँ पाहुना खानु जानुभयो भने नाइ भन्नु हुँदैन है, भयो भन्नु हुँदैन, रिसाउँछ त। तपाईँ अनि कस्तो खाना खानु बोलाएको मान्छे, तपाईँ त यति त खानुपर्छ नि, यो त खानु, यो चाहिँ मेरो लागि प्लिज, मेरो लागि भन्नु भयो। हो कोलेस्ट्रोल बढिरहेछ, दुई पिसले त बढ्दैन हौ, ऊ नै घोपा क्याम्पको डक्टर जस्तो नि, उसैले बढ्दैन भन्छ। आमामामा दिएको त यति खानुहुन्न, कसम खानुहुन्न, के कुरा गर्नुभएको आमा? बगरकोटमा आएर एक गिलास पनि नखाने अरे। अब लाग्छ कि बगरकोटमा चाहिँ छापै लगाइदिएको छ, खाने नै हो भनेर। त्यहाँ गएर चाहिँ जुस खानु हुँदैन। आमा, एउटा फेरि कसम कसले छोडिदिएको हो, दारी काट्न बिर्सेको मान्छे आफै हाँस्छ फेरि अनुहार हेर्दै। मलाई एकदम धेरै कलाकार हुने रहर। अहिले यो चलचित्रमा सानो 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 अभिनय गर्दै गर्दै एउटा यस्तो राम्रो चलचित्रमा जोडिने मौका जोड्यो। यो चलचित्र जुन चाहिँ वैशाखको 26बाट चल्दैछ। मैले फर्स्टमा एउटा फिल्ममा अभिनय गर्ने मौका पाएको थिएँ, जसमा चाहिँ निर शाह सर मेरो मालिकको रोलमा हुनुहुन्थ्यो, म काम गर्ने। आमामा डाइलग थियो मेरो, 6 दिनदेखि रटेर बसेको, म कुदेर आउनुपर्ने, माथिबाट निर राजा चट्ट यसरी उत्रिने, उहाँ उत्रिँदै हुनुहुन्छ, म कुद्दै गएर मालिक मालिक मेरो भाइ के भयो, ब्याट्री सक्यो कि? पहिला पहिला त हामी सिटीको जमानाको, सिटी चाहिँ आ आ आ आ आ हुन्थ्यो, त्यस्तै थुकेर पो बोल्नु पर्ने भयो कि कुसेर। त्यो जमानाको पनि छौँ नि त हामी, हो कि होइन? त्यो जमानाकोहरूले हात उठाउनु त। त्योभन्दा अगाडिको रिलको फोटोवाला जमाना, त्यो सबै चिज याद दिलाउँछ हाम्रो चलचित्र उनको स्वेटरले, हो कि होइन? अब बोल्दा हुन्छ कि ब्याट्री के यसको खाजा सक्यो कि छ? त्यो फिल्ममा 6 दिनदेखि डायलग रटेर रेडी भएर बसेको, माथिबाट निर शाह सर चर्र झर्ने, फर्स्ट टाइम डायलग, मालिक साहब मेरो गाउँमा आमा बिमारी हुनुहुन्छ, मलाई छुट्टी दिनु पर्यो भन्ने डायलग, माथिबाट निर शाह सर आउनुभयो। अब मेरो डायलग त्योभन्दा अगाडि उहाँले बोलिदिनु भयो, मलाई थाहा छ डम्बरे, तँलाई छुट्टी चाहिएको छ, तेरी आमा बिरामी छ, तँलाई 5 दिन होइन 10 दिनको छुट्टी भयो, जा त भनिदिनु भयो। मेरो डायलग ख्वापै खाइदिनु भयो। सर मेरो डायलग भनेको पर्दैन, सरले बोलेपछि सक्यो अरे। त्यहाँदेखि यहाँसम्म यो फिल्ममा चाहिँ मेरो पुरा डायलग छ, ट्रेलरमा पनि आइसक्यो, फिल्ममा पनि आउँछ, ढुक्क हुनुहोस्। Thank you. ओ फेरि हेर्नु त, जसले चाहिँ जिन्दगीमा आमाले उताबाट मुढाले त छोरा सार भन्दा मुढा सारेको छैन, त्यही चाहिँ मजदुर दिवस भन्दैछ। मजदुर दिवस। ठिक छ भाइ, ठिक छ, हात हेरिसकेँ मैले हात हेरिसकेँ, कति कोमल छ तिम्रो भाइ, झुकिन्छ मान्छे। उसले चाहिँ मजदुर दिवस भन्दैछ, अँध्यारोमा समाउँदा त कुन चाहिँ बहिनी हो भन्छ, उही चाहिँ मजदुर दिवस भन्दैछ भाइ, होइन? Thank you. र सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद चढाउँदै व्यक्त गर्दै, हजुर एउटा मैले गीत एक लाइन बनाएको छु, तपाईँहरूले सुन्नु भएको छ कि छैन? आजभोलि सुनको भाउ बढेको बढै छ, त्यसैलाई लिएर दुई लाइन मैले लेखेको छु। सिओडब्लु काउ ए मेरो बाउ बढेको बढै छ, फेरि सिओडब्लु काउ बढेको बढै छ, मेरो पनि बिहे, मेरो पनि बिहे।
बन्न मन छ, बन्न मन छ के भनेको त मेरो नाम कोही भन्छ त। स्पिड खेदाउँछु है भाइ म त फेरि, मेरो त भान्जी हो नि, मेरो त आफ्नै भान्जी हो, स्पिड खेदाउँछु नि म त, कसम। ढाँटेको होइन, ढाँटेको भए भाइको नि अबै। र thank you फेरि पनि। शान्ताराम चाहिँ यस्तो छ क्या, गीत गाउनु यस्तो राम्रो गायक आउनुभएको छ सुदन चापागाई, उहाँको अगाडि त गोविन्द गाई हुन्छ नि मेरो त। हजुर मसँग यस्तो छ, ट्र्याक छैन, ट्राउजर लाएर आएको छु। गीत छ भने प्लिज एकचोटि I love you Shantaram भन्ने गीत लगाइदिनुहोस्, हामी सबैजना नाच्नुपर्छ। हुन्छ हुन्छ भाइ छ प्लिज, जसको कोही छैन त्यसको, जसको कोही छैन त्यसको लगाइदिनु, केही हुँदैन, सब धरानमा। र विषय एकछिन म बोल्दैछु, महिला के भएको म भन्दैछु।